एआईको सिम्पल नाममा नै त्यसको परिभाषा छ, आर्टिफिसियल इन्टेलिजेन्स, हैन। पहिला पहिला चाहिँ मान्छेलाई चाहिँ साधनहरूले सघाउँदै आयो, मान्छेको कामलाई सहजता बनाउँदै लिएर आयो, तर त्यो ब्रेनको तहमा छिरेको थिएन। ब्रेनले गर्दाखेरि मान्छेलाई चाहिँ साधनभन्दा अब्बल बनाइरहेको थियो। ह्युमन चाहिँ त्यसमा जति पनि स्रोत र साधनहरूको विकास भए पनि, टेक्नोलोजीको जति डेभलप भए पनि मान्छेको ब्रेनले त्यसलाई कन्ट्रोल गर्नको लागि सक्षम थियो, होइन। अब अहिले एआई भन्ने चिज आएपछि चाहिँ त्यसले चाहिँ अब मान्छेले ब्रेनले गर्ने काम पनि गर्न सक्ने भयो, अथवा मान्छेको ब्रेनले गर्ने जस्तै गरी चिन्तन गर्ने काम, विश्लेषण गर्ने काम, सूचनाहरू सङ्ग्रह गर्ने, भण्डारण गर्ने, यी सबै चिजहरू चाहिँ अब एआईले गर्ने भयो, जसलाई हामी भन्छौँ यान्त्रिक मस्तिष्क भनौँ न सिम्पल भन्दा, त्यसलाई चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआई भन्छौँ। पछिल्लो समय न्युरोसाइन्समा जति स्टडी भइरहेछ, रिसर्च भइरहेछ, अलिअलि म पनि यसो इन्टरनेसनल रिसर्च पेपरहरू हेरिरहेको हुन्छु। त्यसले चाहिँ के भन्छन् न्युरोसाइन्टिस्टहरूले भने मान्छेको ब्रेनमा चाहिँ 86 अर्बवटा न्युरोनहरू चाहिँ छन् भन्छ। त्यसले चाहिँ लट अफ सूचनाहरू 26 लाख टेराबाइट्स सूचनाहरू सङ्ग्रह गर्ने क्षमता राख्छ भन्छन्। र त्यो न्युरोनहरूको सब पार्टिकल न्युरोनहरू फेरि 86 इन्टु 1000, त्यति धेरै त्यो एउटा क्यालकुलेटरको अङ्कमा पनि नअटाउने स्टोरेज क्यापेसिटी चाहिँ मान्छेको ब्रेनमा छ। अब त्यो ब्रेनको बारेमा अहिले जति पनि यत्रो टेक्नोलोजीको डेभलप भइसक्दाखेरि पनि न्युरोसाइन्टिस्टहरूले नै मुस्किलले 25% जति मात्रै हामीले ब्रेनको बारेमा जान्यौँ होला, सिक्यौँ होला, रिसर्च गऱ्यौँ होला भन्छन्। त्यसले गर्दा यसको जुन ऱ्यान्डम स्ट्रक्चर छ ब्रेनको, मान्छेको ब्रेनको, अब त्यसै गरी ब्रेनले जसै गरी काम गर्ने चाहिँ प्रोसेस को रूपमा चाहिँ अब यान्त्रिक कृत्रिम साधन भनौँ न, यन्त्र, कृत्रिम बौद्धिकता जसरी मान्छेको ब्रेनले काम गर्छ त्यसै गरी त्यसले काम गर्न सक्ने भयो। त्यसमा फरक चाहिँ के छ भन्नु होला भने मान्छेको ब्रेनको चाहिँ लिमिटेसनहरू छ। हुन त अब अहिले जति यो चाहिँ साइटहरूमा अथवा टेक्नोलोजीमा त्यो अल्गोरिदमहरू भन्छौँ हामीले, त्यसको टेक्निकल भाषामा त्यो अल्गोरिदमहरू जति डेभलप गरिरहेको हुन्छौँ त्यसलाई पनि त्यो ब्रेनको स्ट्रक्चर अनुसारै डिजाइन गरेको जस्तो फिल हुन्छ। धेरै जसो स्ट्रक्चरहरूलाई त्यसरी नै बनाइरहेको हुन्छ। तर त्यो ब्रेनको एरिया चाहिँ दायरा चाहिँ ठुलो छ, किनकि बौद्धिकताको चाहिँ अथवा एआईको दायरा ठुलो छ, सूचना सङ्ग्रह गर्ने क्षेत्र ठुलो छ र त्यसलाई विश्लेषण गर्ने जति धेरै सूचनाहरू पायो त्यसले त्यति धेरै त्यसको एकुरेसी बढ्दै जान्छ। मान्छेको ब्रेनको चाहिँ आफ्नो सीमितताहरू छ। जस्तो तपाईँले टुल्स प्रयोग गर्नुभन्दा अगाडि मान्छेहरूको ब्रेनको सीमितता तपाईँलाई एउटा उदाहरण म दिन्छु। जुन बेला मान्छेले साधन प्रयोग गर्दैन थियो, बिहान उठेर तपाईँले पूर्वतिर हेर्नुभयो भने घाम उदाइरहेको हुन्छ, बेलुका चाहिँ त्यो घाम पश्चिमतिर गएर अस्ताउँछ है। तपाईँले देखेको कुरा त के हो त भन्दा तपाईँको ब्रेनको क्यापेसिटी के हो भने अब त्यो पृथ्वी घुम्छ भन्छन्, पृथ्वी त घुम्या देखिँदैन, हामीले त फिल पनि गरिँदैन। यो स्टुडियो, यो स्थान सधैँ यहीँ देखिन्छ, हामी सधैँ एउटै ठाउँमा हिँडिरहेको जस्तो लाग्छ होइन। त्यसले गर्दा पृथ्वी घुमेको हामीलाई फिल हुँदैन। तर हामीलाई फिल के हुन्छ भने सूर्य नै ट्राभल गरिराखेको जस्तो हुन्छ। हाम्रो ब्रेनको सीमितता त्यो हो। तर पछि साधनहरू, टुल्सहरू प्रयोग गरेर हेर्दाखेरि चाहिँ त्यस्तो देखिएन, पृथ्वी घुमिरहेको देखियो, सूर्य चाहिँ केन्द्रमा भएको देखियो। भनेको मान्छेको ब्रेनको सीमितता यो हो। अब यस्तो खालका घटनाहरूलाई चाहिँ एआईले चाहिँ एकुरेसीतर्फ लिएर जान्छ, एक्ज्याक्टतर्फ लिएर जान्छ। यही चिज चाहिँ मान्छेको ब्रेन र एआईमा फरक छ जस्तो लाग्छ मलाई। यो सेक्टर एआई चाहिँ अलिकति सुरुवाती कालमा भएको हुनाले अब यो उयो भर्खर जन्मेको बच्चा अलिकति चकचक गर्छ भने जस्तो होइन, बाछो अब बाछी जे होस् अलिक चकचक गर्छ भने जस्तो, यो एआई चाहिँ अलिक सुरुवाती कालमा अलिक शिशु अवस्थामा भएको हुनाले यो धेरै चकचकै छ अहिले।
र यसले धेरैतिर यो त्रास फैलाइरहेछ होइन। यो त्यो त्रासको सबभन्दा ठुलो केन्द्र चाहिँ मिडिया नै हो जस्तो लाग्छ मलाई। किनभने मिडिया चाहिँ यति बलियो थियो यो टेक्नोलोजीको डेभलपमेन्ट हुँदा अगाडि, र त्यसमा अब एआईका अल्गोरिदमहरू मिसिँदाखेरि चाहिँ अब मिडियाको औचित्यमाथि नै प्रश्न चिन्हहरू उठिरहेछ। यो डिजिटलाइजेसनमा जाँदाखेरि नै मिडियाको औचित्य समाप्त भइसकेको थियो यो फ्रन्टलाइन मिडियाहरूको होइन। अब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एआईमा आइपुग्दाखेरि चाहिँ अब मिडियाको दायरा चाहिँ एकदमै साँघुरो हुँदै गएको फिल हुन्छ मलाई। तर सामाजिक सञ्जालहरूको र पछिल्लो काल टेक्नोलोजीमा भएको डेभलपमेन्टले पनि एउटा मिडियाको स्पेस हुन्छ नि, जुन रिसर्च अलिकति गर्ने, अलिकति एनालाइटिकहरू गर्ने, अलि लामा लामा सबै तपाईँले एउटै कुनै विषयवस्तुमाथि सबै एङ्गलबाट धारणाहरू बनाउने, एउटा बनाउनुको लागि गर्ने मिडिया स्पेसको काम चाहिँ बाँकी नै हुन्छ जस्तो लाग्छ मलाई। र त्यसमा मिडियामा एउटा हामीले एआईबाट डराउनु नपर्ने कुरा चाहिँ के हो भने एआईले फेक न्युजहरू बनाउँछ, तर यो फेक हो कि सही हो भन्ने कुरो टेस्ट गर्ने मेकानिजम पनि एआईमै आउँछ, अहिले पनि आइसकेको छ। जस्तो तपाईँले चाहिँ कलेजहरूमा अथवा स्कुलहरूमा त्यो इक्जामहरू दिँदाखेरि तपाईँले त्यो चाहिँ च्याट जिपिटीबाट अथवा डिपसिकबाट कतै अनलाइनबाट कहाँबाट सोर्स लिनुभयो भन्ने कुरा चाहिँ ठ्याक्कै त्यो चाहिँ टेस्ट गर्न मिल्छ, अहिले नै आइसकेको छ त्यो। त्यही भएर सँगसँगै आउँछ त्यो आउन चाहिँ, तर प्रत्येक मान्छेको हातमा मल्टिमिडिया छ, मोबाइल छ। प्रत्येक मान्छेले अब भिडियो खिच्न सक्छ, प्रत्येक मान्छेले चाहिँ के भने न्युज लेख्नको लागि च्याट जिपिटीलाई भन्न सक्छ, प्रत्येक मान्छेले न्युज लेख्नको लागि डिपसिकलाई भन्न सक्छ, यस्तो खालको मलाई न्युज बनाइदियो भन्न सक्छ। भनेपछि यस्तो बेलामा चाहिँ अलिकति मिडियाको औचित्य चाहिँ तपाईँले भन्नुभएको ठाउँमा जुन क्रिएसन गर्ने र सोसाइटीलाई पारदर्शी मिडियाको उद्देश्य देश तपाईँले वर्ल्डभरि हेर्नु हो भने मिडिया पनि पत्रकारिता भनेको चौथो अङ्ग भन्छ डेमोक्रेसीमा होइन। त्यो चाहिँ किन भन्दाखेरि त्यो चाहिँ वाचडग भनौँ न, यो राज्य सरकारको वाचडग हो मिडिया। अब चाहिँ प्रत्येक पिपुलले मोबाइल हात हातमा लिएर मल्टिमिडिया लिएर राज्यको वाचडग भएर बसिरहेछ। किनभने अब काहीँ एउटा सानो सूचना घटना भयो भने अहिले तपाईँले फ्रन्टलाइन मिडियाभन्दा पहिला टिकटकमा आइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो मिडियामाथि चाहिँ अभियसली मिडियाले जे काम गरिराखेको थियो त्यो काममा चाहिँ एआई बढ्दै जाने भावनाले मिडियाको स्पेसलाई चाहिँ यसले खुम्च्याउँदै लिएर जान्छ, औचित्य नै पुरै समाप्त गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसको इतिहास भनेको यो 1940तिर फर्स्ट कन्सेप्ट आएको थियो एआईको, तर त्यो चाहिँ पिपुलको तहमा थिएन, त्यसलाई हामीले एउटा इतिहासको रूपमा मात्रै हेर्ने हो। र यो इन्टरनेट सञ्जालको पब्लिक भएपछि यो 1970को दशकमा यो पब्लिक भयो भनौँ न, यो अप्टिकल फाइबरको जालोहरू पब्लिक भइसकेपछि अब त्यहाँ कम्प्युटर जन्य डिभाइसहरूको विकास हुन्छ र त्यसमा आएका चाहिँ अवरोधहरूलाई चाहिँ चिर्दै अथवा जे जे आवश्यक पर्छ त्यो कुराहरू विकास गर्दै र 80को दशकमा अब सफ्टवेयर इन्डस्ट्री एउटा ठुलो इन्डस्ट्रीको रूपमा विकास हुन्छ त्योदेखि 2000सम्म भनौँ होइन। त्यसपछि अब अहिले त फेरि त्यो कम्प्युटर डिभाइसबाट पनि सर्दै फेरि मोबाइलतिर गइराखेको छ, अब त्यो त्यही ठुलो इन्डस्ट्री भइराखेको छ। र अहिलेसम्म आउँदाखेरि चाहिँ विशेष गरी यो हामीले यसलाई दुई तिनवटा चरणमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ सुरुवाती विकासक्रम त्यो 1940देखि 1990सम्म भनौँ, अनि त्यसपछि 1990देखि यो 2010सम्म लगभग लगभग 2010 2015सम्म चाहिँ यसलाई चाहिँ यो डेटा भण्डारण स्टोरेज यस बेलामा चाहिँ यो बिचमा चाहिँ यो ओपन सोर्सहरूको एकदमै विकास भयो भनौँ। फेसबुक यही टाइममा आयो, ट्विटर भन्थ्यो पहिला, अहिले एक्स भन्छ, यही टाइममा आयो। एकदम पपुलर सोसल साइटहरू टिकटकहरू यही टाइममा आएको छ, युट्युब यही टाइममा आएको छ होइन। गुगलहरूको विभिन्न प्रोडक्टहरू यही टाइममा विकसित भएको छ, माइक्रोसफ्टको पनि विभिन्न प्रोडक्टहरू यही टाइममा धेरै डेभलप भएको छ, कति डुबे कति सिद्धिए। त्यसले गर्दा यो सेकेन्ड टाइम भनेको चाहिँ हाम्रो सूचनाहरू स्टोरेज गर्ने, भण्डारण गर्ने ठुल्ठुला बिग डेटाहरू बनाउने चरणको रूपमा लिन्छु मैले। र थर्ड चरण चाहिँ अब 2015 पछाडि अहिलेसम्म यो चरणलाई हामीले लियौँ भने चाहिँ यसमा चाहिँ विशेष गरी अब त्यो स्टोरेज भएका डेटाहरूबाट अब तिनलाई ट्रेन गर्ने र आफू अनुरूपका परिणामहरू निकाल्ने रिसोर्सको रूपमा चाहिँ त्यो विकास भएको हुनाले र जुन त्यो बेला सुरुमा अब च्याट जिपिटी आयो, अहिले अब च्याट जिपिटी जस्ता थुप्रै अब यो भिडियो एनिमेसनमा भयो, तपाईँले भन्नुभएको जस्तो मिडियामा भयो, तपाईँले चाहिँ क्रिएसनमा भयो, ड्रोइङमा भयो, एजुकेसनमा भयो, विविध सेक्टरहरूमा हिजो नै तपाईँले चलाइरहनु भएका अफिस सिस्टम सम्बन्धी एप्लिकेसनहरूमा पनि अब एआई अल्गोरिदमहरू चाहिँ आइरहेछ। त्यसमा चाहिँ त्यो जसले एआई अल्गोरिदमलाई एडप्ट गर्न सक्दैन त्यो प्रोडक्टहरू चाहिँ अब धेरै समय सर्भाइभ गर्न सक्ने स्थितिमा रहँदैनन्, हिजोको बादशाह भए पनि। कुनै टाइम तपाईँले नोकियाको बारेमा सुन्नुभयो, नोकिया चाहिँ सबैको हात हातमा थियो, अब अहिले नोकिया खोज्नको लागि एकदम धेरै नै सङ्घर्ष गर्नुपर्छ। भनेपछि त्यस्तो खालको चाहिँ ट्रेन्ड आयो र यो तिनवटा विकासक्रमको यो तिनवटा क्षणको रूपमा अब चाहिँ त्यो हामीसँग उपलब्ध भएका डेटाहरूलाई त्यो अलिक टेक्निकल भाषामा मेसिन लर्निङ भन्छौँ, त्यसलाई चाहिँ आफू अनुरूपको परिणाम निकाल्नको लागि ट्रेन गर्ने र च्याट जिपिटी, ओपन एआई र डिपसिक जस्ता प्रोडक्टहरूको चाहिँ अब चाहिँ तेस्रो चरणको विकास चरण हो जस्तो लाग्छ मलाई। यस्तो त्रासहरू चाहिँ पहिला पहिला पनि आएको छ। हामीले अलिकति इतिहास पढ्यौँ भने the first industrial रेभोल्युसनमा त्यो वाष्प इन्जिन बन्ने कुरा नै ठुलो कुरा थियो। जेम्स वाट भन्ने एकजना वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले त्यसको अलिकति प्र्याक्टिकल प्रयोग हुने स्तरमा त्यसलाई बनाइसकेपछि बेलायतमा त्यो सुरुवात हुन्छ र पछि सिङ्गो युरोपभरि फैलिन्छ। त्यो बेलामा पनि त्यो म्यानुअल काम गरिरहेका हजारौँ मजदुरहरूको रोजगारी चाहिँ त्यो स्टिम इन्जिनले अटोमेसनको माध्यमबाट खोसेको थियो त्यो बेलामा पनि। र कतिपय इतिहासहरू त हामी कस्तो पनि पढ्न पाउँछौँ भने यो फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन ताक नै मजदुरहरूले मेरो रोजगारी खोस्यो भनेर मेसिनहरूमाथि आक्रमण गर्ने त्यस्तो खालको इतिहास पनि, आक्रमण गरेको इतिहास पनि हामी पढ्न पाउँछौँ। र बिचमा युरोपमा अर्को पनि एउटा त्रास फैलिएको थियो। एकजना इकोनोमिक्स छन् बेलायतका, थोमस माल्थस भन्ने, तपाईँ यदि इकोनोमिक्स पढ्नु भएको छ भने कहिलेकाहीँ उहाँको नामहरू आउँछ। उहाँको एउटा पपुलेसन थ्योरी एउटा बुक आएको थियो, एन एसे इन पपुलेसन थ्योरी भन्ने। र त्यसमा चाहिँ उनले के भनिराखेका थिए भने युरोपमा चाहिँ पपुलेसनहरूको ग्राफ चाहिँ ज्यामितीय आकारमा वृद्धि भइराखेको छ, 2 2बाट 4, 4बाट 8, 8बाट 16 भइराखेको छ। तर त्यो पपुलेसनलाई चाहिने खाद्यान्न उत्पादन चाहिँ अङ्कगणितीय छ, 1बाट 2, 2बाट 3, 3बाट 4 यसरी गइराखेको छ। त्यस कारण युरोपमा चाहिँ अब 50 वर्षभित्रमै भयङ्कर ठुलो खाद्यान्न सङ्कट आउँछ भनेर उनले प्रक्षेपण थियो उनको त्रास, त्यसले चाहिँ युरोपभरि ठुलो त्रास फैलाएको थियो राज्य सरकारहरूलाई। त्यो फरक खालको उनको एङ्गल एउटा भ्युज थियो। तर त्यस्तो दिन आएन युरोपमा, किनभने त्यो चाहिँ त्यो जे प्रब्लम आउँछ त्यसलाई सल्भ गर्दै मान्छेको सभ्यता चाहिँ अगाडि बढेको छ। र एआई पनि अहिले सुरुवाती कालमा अहिले मैले भने यो अलि शिशु अवस्थाको भए हुनाले यसले बढी चकचक गरे हुनाले मान्छेहरूमा त्रास क्रिएट गरेको छ। र कतिपय ठुल्ठुला लेखकहरू, विद्वानहरूले किताब लेख्ने क्रममा चाहिँ एआईमाथि जे किताबहरू लेखिराखेका छ त्यो किताबहरू लेख्ने क्रममा चाहिँ ती ठुल्ठुला विद्वानहरूले एक त विद्वानहरूको बुझाइमै समस्या हुनसक्छ, अर्को चाहिँ विद्वानहरूले किताबलाई हाई सेलिङ बनाउनको लागि, एकदम धेरै सेल होस् भन्नको लागि चाहिँ एआईको त्रासहरू फैलाएको हो कि जस्तो लाग्छ मलाई। तर त्यस्तो दिन आउँदैन कि एआईले मान्छेलाई ओभरट्याक गरेर अगाडि जाने र मान्छेलाई नै सिद्ध्याउने भन्ने चिज चाहिँ आउँदैन। र मान्छेलाई चाहिँ मान्छेको रोजगारी खोज्ने भन्ने पनि आउँदैन। मान्छेलाई चाहिँ एउटा एआईले स्वतन्त्र श्रमतर्फ लिएर जान्छ भन्ने छ मेरो बुझाइ। अहिलेसम्मको मेरो अध्ययनले, अब मेरो आफ्नो अध्ययनको पनि लिमिटेसन हुनसक्छ, तर मेरो अध्ययनले चाहिँ के देखाउँछ र म यो क्षेत्रमा काम पनि गरिरहेको हुनाले अध्ययन र प्रयोग सँगसँगै गरिरहेको हुनाले मेरो चाहिँ मलाई कामको लागि चाहिँ स्वतन्त्र बनाउँछ जस्तो लाग्छ। जस्तो मैले आफैलाई हेरेँ भनेदेखि म चाहिँ अलिकति कला साहित्य मन पराउने मान्छे, अलिकति चाहिँ अरू सेक्टरभन्दा बढी चाहिँ कला साहित्यको लागि जन्मेको मान्छे हो जस्तो लाग्छ मलाई म चाहिँ। तर मेरो बाध्यता के बनिदियो भन्दाखेरि मैले बिजनेस गर्नुपर्ने स्थिति आयो। म बिजनेसमा चाहिँ बलजफ्ती यसमा चाहिँ हुन त मेरो सौभाग्य हो, मैले चाहिँ के भने आइटी सेक्टरमा बिजनेस गर्न पाउनु मेरो सौभाग्य हो, तर यो मेरो रुचिको क्षेत्र हो, अध्ययनसँगै काम पनि भइराखेको छ। तर विडम्बना चाहिँ के हो भने मेरो सपनाहरूको चाहिँ हत्या भइराखेको छ, तिनीहरू चाहिँ पछाडि पछाडि गइराखेका छन्। यस्तो खालको बाध्यात्मक परिस्थिति अहिले छ। अब एआईले चाहिँ के गर्छ भने तपाईँ कला साहित्य मन पराउने र त्यसमा अलिकति स्किल भएको मान्छे हो भने तपाईँलाई त्यहीँ जानको लागि स्वतन्त्र दिन्छ, स्वतन्त्रता छोडिदिन्छ र तपाईँले जे काम गर्नुहुन्छ त्यो नै तपाईँको लागि प्रपर्टी बनिदिन्छ, त्यो नै तपाईँको लागि उत्पादन बनिदिन्छ, त्यो नै तपाईँको लागि रोजगारी बनिदिन्छ। एआईले चाहिँ त्यो स्वतन्त्र श्रमतर्फ लिएर गइराखेको छ जस्तो लाग्छ मलाई। मान्छेको रोजगारी खोज्ने काम मैले एआईले गर्दैन जस्तो लाग्छ मलाई। एउटा सामान्य उदाहरण दिन्छु म तपाईँलाई। टिकटकको म पनि फलोवर हो, म हेरिरहेको हुन्छु, आफ्नो पनि कहिलेकाहीँ थोर थोरै अपडेट गर्छु, तर त्योभन्दा बढी हेर्छु। त्यहाँ चाहिँ अनि आजकल म एकदम धेरै ट्राभल पनि गर्छु कामको सिलसिलामा। ट्राभल गर्ने क्रममा चाहिँ मलाई चाहिँ अब यहाँबाट चितवन जानुपर्ने छ, भोलि म चितवन जान्छु। अनि म चाहिँ बिहान 7 बजे घरबाट निस्केँ भने अनि म सुरुमा टिकटकमा हेर्छु खाना खाने लोकल, अलिकति लोकल खाना खाने ठाउँ बिचमा म कहाँ पुग्छु त्यति बेला 2 घन्टामा 10 बजे 11 बजे म कहाँ पुग्छु त्यसको क्यालकुलेट प्रेडिक्ट गर्छु, त्यो पनि उबाटै। र त्यो आसपासमा चाहिँ राम्रो खाना खाने ठाउँ चाहिँ कहाँ छ भनेर मैले टिकटक हेरेर आउँछु। भनेपछि त्यो एकदम लोकल खाना खानेको पनि एकदम धेरै बिजनेस प्रचार प्रसारहरू भयो, जुन कुरा एआई अथवा यो टिकटकका अल्गोरिदमहरू आउनुभन्दा अगाडि त्यो कुरा सम्भव थिएन, बुझ्नु भएन? अब त्यो पेसा नै उहाँको लागि सर्भाइभ हुन्थ्यो कि हुन्थेन अथवा सीमितताभित्र हुन्थ्यो भने अब त्यसको चाहिँ बोल्ड मार्केटिङ हुँदै गयो। एआईले त्योतर्फ लिएर जान्छ। तपाईँ मिठो गीत गाउनुहुन्छ, तपाईँ चाहिँ के भन्दाखेरि लुकी लुकी गीत गाउनुहुन्छ, तर दुनियाँलाई थाहा छैन तपाईँले गीत गाउने कुरा। अब तपाईँ चाहिँ के भन्दाखेरि एआईले तपाईँको प्रतिभालाई सबै समय लिएर जान्छ, त्यसलाई भ्यालुएबल बनाउँछ, बुझ्नु भएन? त्यसलाई भ्यालुएबल तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको प्रतिभालाई मूल्यवान बनाइदिन्छ कि। त्यसरी चाहिँ उसले कतिपय कति लुकीछिपी बसेका प्रतिभाहरू, लुकीछिपी भएका कामहरू पनि अहिले तपाईँको अनलाइनको माध्यमबाट बाहिर आइराखेको छ नि। त्यसले चाहिँ एआईलाई अझ धेरै, अहिलेसम्म तपाईँको त्यो चाहिँ प्रति घन्टा 50को स्पिडमा हिँडिराखेको थियो भने अब त्यसलाई चाहिँ तपाईँको प्रति घन्टा 150को स्पिडमा हिँडाइदिन्छ एआईले। त्यसरी मान्छे आफ्नो रुचिको क्षेत्रतर्फ, अब तपाईँले पैसाकै लागि मात्रै काम गर्ने क्षेत्रमा तपाईँको उपार्जन हुँदैन, अनि तपाईँ रुचिको क्षेत्रमा जान बाध्य हुनुहुन्छ र रुचिको क्षेत्रबाट तपाईँलाई जति जे आर्जन हुन्छ तपाईँले सुरुवाती कालमा स्ट्रगल गर्दै जानुभयो भने अनि त्यो क्षेत्रमा तपाईँको एक्सपर्टहरू बढ्दै जान्छ, एक्सपर्टिजम बढ्दै जान्छ। त्यसरी चाहिँ एआईको एल्गोरिदमहरूले तपाईँको आफ्नो इन्ट्रेस्टको विषयतर्फ तपाईँलाई चाहिँ लिएर जान्छ, खुम्च्याउँदै लिएर जान्छ र त्यो त्यसरी ध्रुवीकृत हुँदै जान्छ जस्तो लाग्छ मलाई। डेटा सुरक्षा चाहिँ अब त्यो धेरै चाहिँ अब राज्य सरकारहरूले जिम्मा लिने कुरा भयो, तर अब यो सम्बन्धी डेटा बिक्छ भने डेटामा बिजनेस पनि हुन्छ। ठुल्ठुला डेटा स्टोरहरू भण्डारणहरू हुने कामहरू अहिले नेपालमा पनि त्यस्ता कम्पनीहरू मैले चिनजानेका धेरै साथीहरूले पनि गरिराख्नु भएको छ। हामी आफैले पनि यसको फ्युचर छ भनेर हामी पनि अध्ययन गरिराखेका छौँ। भनेदेखि त्यो चाहिँ निश्चित अवधिहरूमा हुने भए हुनाले अस्ति मैले एउटा हेर्दै थिएँ कि डेटाको सुरक्षाको लागि चाहिँ अब जस्तो युक्रेनमा वार भयो, रसिया युक्रेन वार भयो, डेटा सेन्टर निश्चित डेटा सेन्टरहरू त्यो वारबाट ध्वस्त भयो भने त्यो अपरेसनमा आएनन् भने त हाम्रो मूल्यवान चिजहरू गुम्यो। भनेपछि माइक्रोसफ्टले चाहिँ अहिले अस्ति एउटा रिसर्च पेपर हेर्दै थिएँ मैले, यो विशेष गरी समुद्र मुनि डेटा सेन्टरहरू उनीहरूले डेभलप गरिराखेका छ। अरू कम्पनीहरू पनि छन् त्यस्तो काम गर्ने। समुद्र मुनि चाहिँ अब त्यो चाहिँ अलिकति जोगिने भयो र त्यसमा लाग्ने जुन कुलिङको लागि बन्ने जुन इनर्जी हुन्छ त्यो पनि अलिकति सस्तो मूल्यमा उनीहरूले त्यो मेन्टेनेन्स कस्ट चाहिँ अलि हाई हुन्छ, तर अरू चाहिँ अलिकति सस्तो नै बन्छ। त्यो क्यालकुलेट गरेर चाहिँ अहिले त्यो खालको डेभलपमेन्टहरू भइरहेको छ। अर्को अब यो एलन मस्कको न्युरालिङ्क भन्ने कम्पनीले चाहिँ अब बढी जसो स्पेसमा हैन, स्पेसको माध्यमबाट चाहिँ यहाँको डेटाहरू गर्ने अथवा अर्को ठाउँहरूमा कुनै मङ्गल ग्रहमा होला, कुनै चन्द्रमामा होला, कुनै ठाउँहरूमा चाहिँ डेटा सेन्टर बनाउन सकिन्छ कि भनेर सम्भाव्यताहरू अध्ययन गरिरहेका कुराहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ ठुलो मार्केटबाट चाहिँ ठुलो क्लाइन्टबाट एउटा डेटा सेन्टर बन्ने भए हुनाले त्यसमा हाम्रा जस्ता सानसाना मुलुकहरूले डेटा सुरक्षाको चिन्ता लिनुभन्दा अब यो ठुल्ठुला क्लाउडहरू प्रयोग गरेर ठुल्ठुला कम्पनीका क्लाउडहरू, ठुल्ठुला कतिपय कन्ट्रीहरूको अस्ति मैले अध्ययन गरिराखेको थिएँ, धेरैजसो कन्ट्रीहरूले चाहिँ ठुल्ठुला कम्पनीहरूलाई नै आफ्नो देशको डेटाहरू राखिदेऊ, भण्डारण गरिदेऊ भनेर त्यसको चाहिँ एनुअल कस्टहरू तिरिराखेको मैले हेरिराखेको थिएँ। त्योतर्फ लिएर जान सक्छ हामीले गर्न सकेनौँ भने पनि, र यो चाहिँ एकदमै ठुलो चुनौती चाहिँ हो जस्तो मलाई लाग्दैन। त च्यालेन्ज चाहिँ के हुनसक्छ भने, एउटा च्यालेन्ज चाहिँ के हुनसक्छ भने तपाईँको यसले सोसाइटीलाई त ओपन बनाउँछ नै, व्यक्तिलाई पनि ओपन बनाउँदै लिएर गएको हुन्छ र असाध्यै धेरै कतिपय सेन्सिटिभ सूचनाहरू, सरकारको सेन्सिटिभ सूचनाहरू हुन्छ, तपाईँको आफ्नो प्राइभेट सेन्सिटिभ सूचनाहरू हुन्छ हैन, त्यो जुन कुरा देखाउनै हुँदैन त्यस्ता प्राइभेट सूचनाहरूलाई पनि यसले बाहिर ल्याइदिन सक्छ। त्यो चाहिँ च्यालेन्ज हुनसक्छ। तपाईँको व्यक्तिगत गोपनीयता भन्छ नि, अब यसलाई धेरैजसो राज्य सरकारहरूले चाहिँ मौलिक हकको रूपमा आफ्नो कानुनमा दर्ज गरेका छन्, व्यक्तिगत गोपनीयताको हक भन्छ। त्यो चाहिँ त्यसको सुरक्षा चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ हामीले प्लानिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। एआईले दुनियाँलाई यत्रो लपेटिसक्दाखेरि पनि हामी चुपचाप लागेर यो बारेमा अनभिज्ञ भएर हामीलाई केही थाहै नभए जसरी बस्नुभन्दा एउटा पोलिसी त आयो भन्ने एउटा एङ्गल चाहिँ कम्तीमा एउटा पोलिसीको सुरुवात भयो। अब यो चाहिँ के भन्दाखेरि चाहिँ फलामको अक्षर होइन, ढुङ्गाको अक्षर होइन, यसलाई चेन्ज गर्न मिलिहाल्छ, अब समयक्रमअनुसार यसलाई चाहिँ परिमार्जन गर्दै जाउँला भन्ने एउटा एङ्गल राम्रै एङ्गल छ, त्यसलाई चाहिँ सकारात्मकै लिन्छु म। तर अर्को एङ्गल चाहिँ के हो भन्दाखेरि जसरी एआईले जति धेरै डेटाहरू, जति धेरै तपाईँको चाहिँ के भन्दाखेरि सूचनाहरूबाट निकालिएका एक्युरेसी हुन्छ भनेर विश्वास गर्छ, एआईको प्रोसेसलाई तपाईँले अध्ययन गर्नुभयो भने त्यो एआईको प्रोसेसलाई चाहिँ यो पोलिसी बनाएर लागू गर्ने बेलामा एआईको प्रोसेसलाई चाहिँ फलो गरिएन जस्तो लाग्छ मलाई। किन भन्नु होला भने सरकारले लगभग 7 महिना जति अगाडि एउटा मस्यौदा ल्याएको थियो सुरुमा एआई सम्बन्धी, त्यो पनि मैले अध्ययन गर्न पाएको थिएँ। हाम्रो मन्त्रालयको अनिल दत्तको नेतृत्वमा नारायण तिमल्सिना सहितको सरहरूको एउटा टिमले त्यो मस्यौदा ल्याएको थियो, त्यो बेलामा पनि मैले अध्ययन गर्न पाएको थिएँ। र पछि चाहिँ यो 7 महिना जति चाहिँ उहाँहरूले त्यो मस्यौदामाथि अध्ययन गर्नुभयो होला, अरू के भयो होला, चिन्तन गर्नुभयो होला, विभिन्न ठाउँबाट फिडब्याकहरू लिनुभयो होला र यो एआईको मस्यौदा चाहिँ यो पछिल्लो मस्यौदा चाहिँ अब कार्यान्वयनमा जाने मस्यौदा चाहिँ ल्याउनु भयो। तर यसको चाहिँ पिपुलहरूबाट अथवा विज्ञहरूबाट राय लिने समय चाहिँ एकदमै छोटो भयो जस्तो लाग्छ मलाई। जम्मा 7 दिनको समय दिएको थियो र 7 दिनभित्र तपाईँले राय बुझाइसक्नुपर्ने अवस्था थियो। त्यो चाहिँ टाइम एकदम छोटो भएको हुनाले गर्दाखेरि अब यत्रो एआईको मस्यौदा चाहिँ उहाँहरूलाई सरकारलाई नै 7 महिना लागेको मस्यौदा चाहिँ पिपुलले अथवा विज्ञले चाहिँ 7 दिनमा कसरी दिने थियो हैन? फेरि नेपालको कस्तो छ भन्नु होला भने डेटा प्रणालीहरू एकदम ध्वस्त छ। तपाईँलाई चाहिएको डेटाहरू, स्पेसिफिक डेटाहरू, इभन सरकारी डेटाहरू पनि, जुन पब्लिकलाइज हुनुपर्ने डेटाहरू पनि व्यवस्थित छैन अहिले पनि। अनि तपाईँले त्यसमा अध्ययन गर्नको लागि चाहिँ तपाईँलाई जे चिज चाहिन्छ, जुन टुल्सहरू तपाईँले त्यो रिसर्चको लागि प्रयोग गर्नुहुन्छ, त्यो टुल्सहरूमा तपाईँ आफै फिल्डमा जानुपर्छ। धेरै ठाउँहरूमा धेरै सरकारी निकायहरूको डेटाहरू अव्यवस्थित छ, भद्रगोल छ। कतिपय बेला बेलामा त्यो साइटहरूमाथि एट्याकहरू भइरहेको हुन्छ।
अनि त्यो कसैलाई थाहै हुन्न, त्यो चाहिँ त्यो डेटाको बारेमा आधिकारिक जानकारी दिने को मान्छे भन्यो भने त कसैलाई थाहा हुँदैन। पब्लिक डेटाहरू पनि एकदमै धेरै अव्यवस्थित भएको हुनाले गर्दाखेरि रिसर्चको लागि नेपालमा अन्तभन्दा जहाँ डेटा प्रणाली व्यवस्थित छ त्यहाँ 7 दिनमा पनि हुनसक्छ, तर नेपालमा चाहिँ पोसिबल छैन। नेपालमा तपाईँले कम्तीमा पनि 5-6 महिना समय चाहिँ पिपुललाई पनि दिनु पर्थ्यो, विज्ञहरूलाई पनि दिनु पर्थ्यो, अनि मात्रै यसलाई यो चाहिँ कार्यान्वयनमा लिएर जानु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ कमजोरी भयो सरकारको जस्तो लाग्छ मलाई। र अब संसारभरिको एआईको विकासक्रमलाई हेर्ने हो भने चाहिँ फेरि सरकारले पहिला सुरुमा एआईले निजी क्षेत्रले भनौँ बढी निजी क्षेत्रले, पिपुलहरूले, सोसाइटीले यसको प्रयोग गर्छ, अनि बल्ल पछि सरकारले चाहिँ पोलिसीहरू बनाइरहेको अवस्था छ। त्यसले गर्दा सोसाइटीभन्दा अगाडि सरकार हुनुपर्ने त्यो चाहिँ पछाडि पछाडि हिँडिराखेका जस्तो देखिन्छ। अथवा गभर्मेन्टले चाहिँ यस्ता खालका यो पोलिसी बनाएर एउटा फ्रेमभित्र राखेर र यसरी यसरी प्रयोग गर्ने भनेर बनाउनु पर्ने ठाउँमा अरूले प्रयोग गरिसकेपछि सरकारले त्यसलाई अभिलेखीकरण गर्ने काम मात्रै गरिराखेको छ। र यो चाहिँ यस्तो खालको पोलिसीहरू एकदम सर्ट टाइममा आएको पोलिसीहरू र एआईका मूलभूत मान्यता र सिद्धान्तहरूलाई लत्याएर आएको पोलिसी चाहिँ कार्यान्वयनमा लानलाई अप्ठ्यारो हुन्छ। यो चाहिँ त्यति कार्यान्वयनको तहमा जान्छ जस्तो मलाई लाग्दैन। अब एआईको चाहिँ यो विश्वव्यापी सञ्जाल जति ठुलो भयो त्यो त्यति नै यसको एक्युरेसी बढ्ने भए हुनाले नेपाल सरकारले चाह्यो भने चाहिँ आफैले इन्भेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। नेपाल सरकारले चाहिँ एक्ज्याक्ट निष्पक्ष भएर यो तपाईँको चाहिँ के भन्दाखेरि एउटा यो युनेस्को संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा युनेस्को भन्ने संस्था छ, यहाँलाई थाहा होला। संयुक्त राष्ट्रसङ्घको यो युनेस्को एउटा एआई सम्बन्धी पोलिसिजहरू छ, इन्टरनेसनल डोमेनहरू, यो डोमेनलाई फलो गरेर एआईको प्रयोग गर्न सक्न सक्छ सरकारहरूले भन्ने कुराहरू छ। उहाँहरूको वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ त्यो धेरै डोमेनहरू पनि छैन उहाँहरूको। अब पारदर्शिता होइन, ओपननेस, त्यसपछि तपाईँको डेमोक्रेसीका इन्टरनेसनल भ्यालुजहरू, ह्युमन राइट्सको कुराहरू छ होइन, अनि यो समावेशिताका कुराहरू छ। यस्तो 4-5वटा मुद्दाहरू युनेस्कोले इन्डिकेट गरेको छ। तपाईँले त्यसलाई फलो गर्नुभयो भने नेपाल सरकारले एआईमा गर्ने इन्भेस्टमेन्टहरू चाहिँ पर्याप्त पाउँछ जस्तो लाग्छ मलाई। इन्टरनेसनल ग्रान्टहरू पाउँछ नेपाल सरकारले। र तर उसले चाहिँ हामी यो मूल्य र मान्यताहरूलाई अब आखिर त्यो युनेस्कोमा अहिले आज नेपाल सरकार, नेपाल पनि 194 कन्ट्री त्यसमा आबद्ध छ, नेपाल पनि त्यसको एउटा सिग्नेचरकर्ता हो। नेपाल छँदैछ भनेदेखि हामीले त्यसलाई फलो गर्न चाहिँ किन कन्जुसाइ गर्ने र? फलो गऱ्यौँ भने सक्ने कम्पनीजहरूले, सक्ने राष्ट्रहरूले नेपाल जस्ता अल्पविकसित मुलुकहरूलाई सहयोग गरेर एआईको प्रयोगलाई अगाडि लिएर जानको लागि हेल्प गर्छन् जस्तो लाग्छ मलाई। यो इकोनोमिकै समस्या चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। नेपाल जस्तो कन्ट्रीको चुनौती भनेको चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टर पनि, अब म आफै प्राइभेट सेक्टरमा हामी सर्भिस दिन्छौँ, प्राइभेट सेक्टर पनि असाध्यै म्याच्योर छैन। यो इन्डस्ट्री भनौँ न, आइटी इन्डस्ट्रीको प्राइभेट सेक्टर चाहिँ असाध्यै म्याच्योर छैन। यसमा ठुला इन्भेस्टर लगानीकर्ताहरू आइसकेका छैनन्। गभर्मेन्टको पोलिसी पनि एक्ज्याक्ट नभए हुनाले जसले काम गरिराखेका छन् उहाँहरूले पनि लुकीछिपी काम गर्नुपर्ने अवस्था छ। तर अब यो आउँदो 2025मै नेपालमा नेपालको फर्स्ट इन्डस्ट्री आइटी हुने कुरामा चाहिँ अब कसैले रोकेर रोकिँदैन। अब यो चाहिँ 1 खर्बभन्दा माथिको आइटी इन्डस्ट्री भइसकेको छ, यसको चाहिँ लुकीछिपी भइसकेको छ होइन। अब कृषि, पर्यटन, अब हामीले जे जे भनेका छौँ यो सबै इन्डस्ट्रीलाई चाहिँ आइटीले उछिनिसकेको छ, अहिले नै उछिनिसकेको छ, अब यो बढ्दै जान्छ। त्यसले गर्दाखेरि चुनौतीको विषयमा चाहिँ अघि हामीले गोपनीयताका कुराहरू र अर्को एउटा चुनौती पनि छ नेपालमा चाहिँ। यो नेपाल चाहिँ सानो मुलुक भइकन यहाँ एकदमै धेरै जातीय विविधताहरू छ, भाषिक विविधताहरू छ, लैङ्गिकमा चाहिँ अब लामो समय लैङ्गिक असमानताहरू पनि छ। महिला र पुरुष बिचको एउटा कल्चरली नै असमान खालको सोसाइटी हामीले प्र्याक्टिस गरेर आयौँ। अब यस्ता विषयहरूलाई चाहिँ अब एआईमा इन्क्लुड गर्नको लागि हामीलाई अलिकति च्यालेन्ज हुन्छ अरूभन्दा।
यो चाहिँ अब हाम्रो अलिक चुनौती पनि हो जस्तो लाग्छ मलाई। अर्को चाहिँ सबभन्दा ठुलो चुनौती भनेको चाहिँ अहिले नै नेपाल सरकारसँग डेटामा नेपाल सरकारले बनाएका पोलिसिसहरू चाहिँ कार्यान्वयन हुन्छ, डेटा बाहेक हचुवातालमा बनाएका पोलिसीहरू कार्यान्वयन हुँदैन। र अहिले चाहिँ नेपालको डेटा चाहिँ नेपाल सरकारसँग भन्दा बढी बाहिरका ठुला कम्पनीहरूसँग नेपाल र नेपालीहरूको डेटा छ अहिले नै, आजभोलि नै त्यो स्थिति छ। त्यसलाई चाहिँ पोलिसिज बनाउने बेलामा चाहिँ अब नेपालले उ गर्न सक्छ। अब लाभ चाहिँ तपाईँको के हुन्छ भने लाभ चाहिँ विविध सेक्टरमा, जस्तो निजी क्षेत्रमा हामीले एआईको पोलिसी एआईहरू प्रयोग गरेर अब त्यहाँ चाहिँ मुख्य चाहिँ लागत मूल्य घटाउन सक्छौँ, होइन? अब धेरै स्टाफहरूले काम गरिरहेको ठाउँमा थोरै स्टाफहरूले म्यानेज गर्न सकिन्छ, थोरै कस्टमा गर्न सकिन्छ। इलेक्ट्रिसिटीमा तपाईँको धेरै खर्च आइराखेको छ भने त्यसलाई पनि कन्ट्रोल गर्न सक्छ एआईले। अनि त्यसको सेक्युरिटीको कुरामा तपाईँको खर्च छ त्यसलाई पनि एआईले चाहिँ के भन्दाखेरि त्यसको खर्च पनि घटाउन सक्छ। र कम खर्चमा चाहिँ तपाईँको अपरेसन खर्चहरू आउन सक्छ। अर्को हेल्थ सेक्टरमा नेपालमा पनि 46 सालपछि परिवर्तनपछि सबभन्दा धेरै विकास भएको मध्ये हेल्थ सेक्टर पनि हो जस्तो मलाई लाग्छ। किनभने त्यति बेला हाम्रो प्रति व्यक्ति आयु एकदमै कम थियो, 50 वर्षभन्दा कम थियो। अब अहिले हामी हाराहारी 70 वर्ष प्लस 71 वर्षमा हामी पुगिसकेका छौँ। हाम्रो प्रति व्यक्ति आयु बढ्दै गएको छ। त्यो चाहिँ हेल्थ सेक्टरमा भएको प्रगति प्रोग्रेसले गर्दाखेरि हो। र त्यसलाई चाहिँ एआईको राम्रोसँग तपाईँले प्रयोग गर्नुभयो भने अब यसको बारेमा चाहिँ हामीले छुट्टा छुट्टै बस्नुपर्छ। फेरि हेल्थ सेक्टरमा हामीले के के गर्न सक्छौँ त, के के लाभ लिन सकिन्छ भनेर फेरि त्यसमा हामीले आधी घन्टा छलफल गर्नुपर्छ। तर सिम्पल भाषामा भन्दाखेरि हेल्थ सेक्टरमा अहिले प्रति व्यक्ति आयु हाम्रो 71 वर्ष छ भने यसलाई एआईको हामीले राम्रो प्रयोग गऱ्यौँ भने 2-3 वर्षभित्रमै हामीले यसलाई 80 वर्ष हाराहारी पुर्याउन सक्छौँ यो हेल्थ सेक्टरमा। र हाम्रो अरू चाहिँ अब यो इन्भाइरोमेन्टका कुराहरू पनि आइराखेका छ, च्यालेन्जेसहरू। अहिले यो चाहिँ मौसम परिवर्तन का कुराहरूले गर्दा हिमालहरू पग्लेको कुराहरू, यस्ता यो कुराहरू आइराखेका छ। यसमा पनि हामीले एआईका टुल्सहरूलाई प्रयोग गरेर यसलाई यसको रेसलाई घटाउन सक्छौँ भनौँ न, कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी कृषिमा अघि पनि मैले तपाईँलाई बताएँ कि माल्थसले भने जस्तो दिन किन आएन भने टेक्नोलोजी डेभलपमेन्टले चाहिँ कृषिलाई चाहिँ साबिकभन्दा त्रिबल कृषि उत्पादन बढ्यो। त्यस्तै गरी अब एआईले पनि कृषि उत्पादनलाई बढाउन सक्छ। अर्को कृषि उत्पादन बढाउने मात्र होइन, गाउँमा तपाईँको चाहिँ बुवाले 10 रुपियाँमा बेचेको काउली काठमाडौँ आयो भने तपाईँले फेरि 110 रुपियाँ किनेर खानुहुन्छ। त्यो बिचको ग्यापलाई पनि एआईले त्यो ब्रोकरिजमको ग्यापलाई पनि घटाइदिन सक्छ। त्यसमा ट्रान्सपोर्टको मूल्य मात्रै जोडेर अरू चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि गाउँको 10 रुपियाँ काउली तपाईँले काठमाडौँ बसेर 20 रुपियाँमा खान सक्नुहुन्छ। त्यो ठाउँमा पनि एआईले काम गर्न सक्छ। अनि सबै सेक्टरहरूमा तपाईँको चाहिँ हाम्रो जिडिपीमा योगदान गर्ने सबै सेक्टरहरूमा क्षेत्रहरूमा चाहिँ एआईको अधिकतम प्रयोग गर्यो भने चाहिँ हामीले त्यसमा उत्पादन बढाउनु पर्ने ठाउँमा उत्पादन बढाउन सक्छौँ र नाश भइरहेको क्षेत्रलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको चाहिँ यो हानिभन्दा लाभ धेरै भएको कारणले गर्दाखेरि नै यो विश्वव्यापी भएर आएको हो। कुनै पनि चिज तपाईँको चाहिँ लाभभन्दा हानि भयो धेरै भयो भने त्यो विकसित हुँदैन। जस्तो तपाईँले कोरोना महामारी बेहोर्नुभयो, त्यसमा हानि व्यापक धेरै थियो, त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ, होइन? यो चाहिँ यसको नकारात्मक पक्षधरता एकदम थोरै छ र सकारात्मक लाभ चाहिँ धेरै हुने भएको हुनाले गर्दाखेरि नै एआई विश्वव्यापी रूपमा आएको छ र यसलाई हामीले चाहिँ सही रूपमा सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।